नमस्ते। अहिले हामी खप्तड त्रिवेणी मन्दिरमा आइपुगेका छौँ।
त्रिवेणी धाम, सरस्वती कुण्ड, सरस्वती मन्दिर।
हाम्रा सम्पूर्ण टिमका साथीहरूले दर्शन गरिसक्नुभयो, पञ्च स्नान गरियो यहाँ त्रिवेणीमा। हेर्नुहोस्, यहीँ गङ्गा जमुना सरस्वतीको सङ्गम स्थलमा हामीले पञ्च स्नान गरेर खप्तड त्रिवेणी मन्दिरमा दर्शन गरेर हाम्रा साथीभाइहरू स्वर्गीय आनन्द लिइरहनु भएको छ। हेर्नुहोस् त कति रमणीय छ प्रकृतिको लीला। आहा, प्रकृतिलाई सरहरू आफ्नो आफ्नो पाराले रमाइरहनु भएको छ। यो एउटा नदी भयो, यो एउटा नदी भयो, यो एउटा नदी भयो। सङ्गम स्थल त्रिवेणी, त्रिवेणी धाम। यहाँ गङ्गा दशहरा मेला पनि लाग्छ। सरस्वती कुण्ड हो यो भन्ने कुरा यहाँबाट ज्ञात भयो। साह्रै रमणीय छ। आफ्नो आफ्नो हिसाबले सबैजना रमाइरहनु भएको छ। अवस्था यस्तो छ, अब के गर्ने, प्रकृतिको लीला हो। आज प्रकृतिले हामीले साथ दिनुभयो। वास्तवमा असिना पानी पनि परेन, सधैँभरि जस्तै पर्थ्यो अरे अपराह्नमा होइन, तर आज परेन।
मौसम सफा छ।
सायद हाम्रो साथीहरू सबै धर्म त हुँदो रहेछ, कसैले पाप गर्नुभएको रहेछ जानी जानी। मैले पनि अब यो कुरालाई मैले भनेकोमा माफ पाऊँ है प्रभु, कसैले पनि पाप गर्नुभएको रहेछ हाम्रो टिमको साथीहरूले है। हजुर, ल उतातिर ऊ प्रमोद सर के रमाइरहनु भएको छ। अघिसँग थाके मान्छे अहिले पुरा एकदम इनर्जेटिक भएर ताजा हराभरा भएर 25 वर्षको एउटा लक्का जवान जस्तै भएर चट्ट हाँसेर अगाडि इसारा गरिरहनु भएको छ।
है यता फेरि
उता अर्को हाम्रो पवित्र सर हेर्नु न, हात हल्लाएको, आहा ल हेर्नुहोस् त है। ऊ विष्णु सरको पारै अर्को, आहा पूर्ण सरको त कुरै नगरौँ। उहाँनिर हेर्नु त केशव सर र हाम्रो राजु सरको पारै अर्को फेरि, आहा के मस्ती। प्रकृतिले मान्छेलाई खुसी पार्दो रहेछ, मानस पटलमा चाहिँ अर्को सदाबहार हरियाली ल्याउँदो रहेछ क्या प्रकृतिले।
यता जाने, यता जाने।
त्यही भएर त हामी प्रकृति माता कि जय भन्छौँ, खप्तड बाबा कि जय भन्छौँ, खप्तड क्षेत्र कि जय भनेको कारणै त्यही हो।
यतैबाट जान्छ।
यहाँनिर सबैको जय होस्, मङ्गल होस्।
खप्तड क्षेत्र कि जय। यताबाट जाने हो।
हो हो ल।